नमस्कार साथीहरू, सबैजना नमस्कार। सबैजना सन्चै आराम हुनुहुन्छ होला, म पनि आरामै छु हैन। अनि हिजो मेरो यहाँ भिडियोमा एउटा कमेन्ट आएर रहेछ, यस्तो राम्रो कमेन्ट आयो। त्यो कमेन्ट चाहिँ खुब राम्रो, एकदम राम्रो गर्नुभएको छ उहाँले चाहिँ। त्यो कमेन्ट चाहिँ मैले यहाँ तपाईँहरूलाई देखाउँछु, एकचोटि हेर्नु होला हैन, पढ्नु होला के भन्नुभएको छ उहाँले। अब त्यो प्रोफाइलमा, उहाँको प्रोफाइलमा फेरि फोटो छैन फेरि। अनि लगभग उहाँको त्यो फ्रेन्ड हेर्दाखेरि चाहिँ लगभग लगभग मेरै गाउँतिरको हो कि जस्तो भएछ मलाई। अब त्यति साह्रै हिम्मत भएर त्यो अब भन्नै मन लागेदेखि त अब फेस टु फेस फोन गरेर भए नि हुन्छ हैन, नभए म्यासेन्जरमा एसएमएस गरेर भए नि हुन्छ, नभए म फोन नम्बर पनि दिउँला तपाईँलाई। त्यो भन्नै मन लाग्यो, त्यस्तो मनमा लागेको छ भने भन्नुहोस् हैन, के के लागेको छ मनमा भन्न पाइन्छ, बोल्न पाइन्छ, मनमा लागेको कुराहरू पाइयो।
पाइयो बकाइदा।
अनि हाम्रो मामा के भन्न चाहनुहुन्छ त नि त्यो कुरामा? है मामा पनि हुनुहुन्छ के अरे यहाँ?
कमेन्ट गर, जति गर्न मन लाग्छ गर, जे बोल्न मन लाग्छ गर, जे बोल्न मन लाग्छ गर।
ल त्यति भन्नुहुन्छ। ल मामाले पनि भन्नुभयो, सुन्नुभयो नि, के भन्ने मामा फेरि भनिदिनु एकचोटि।
भट्टीतिर जाऊ एक गिलास रड्का भाउ
ल है, होइन मलाई त्यो जातको बारेमा त्यो भन्न त केही पनि त्यस्तो मेरो मनमा त्यस्तो केही पनि लागेको छैन, किनभने आफ्नो जे जात हो त्यो गर्वको साथ भनिन्छ कि होइन,
भन्न पाइयो, पाइयो बकाइदा।
भन्न पाइयो।
कमेन्ट बक्स खुल्ला छ, जति गर्दा पनि भयो।
गरिराख्यो भने तपाईँहरूकै हो होइन,
तिमीहरूको काम गरिराख्ने, हाम्रो काम बनाइराख्ने हो, यो चाहिँ हो।
बनाइराख्ने। हामी बनाइरहेको छौँ तपाईँहरू होइन। अब भन्न पनि पऱ्यो क्या फेरि मनमा लागेको कुराहरू तपाईँहरूले कमेन्ट बक्समा लेख्ने होइन। अब हामीले केही कुराहरू अथवा मैले अथवा हामीले केही कुरा गल्ती गरियो भने तपाईँहरूले भन्न पनि पाउनुभयो। मलाई मेरो जातको बारेमा त्यस्तो भन्दा त मलाई केही पनि त्यस्तो केही नै भएन, झन् मलाई गर्वको साथ चाहिँ हो होइन, मेरो जात चाहिँ जे भने उहाँले चाहिँ एकचोटि चाहिँ भनिदिनु भयो है भनेर चाहिँ मलाई चाहिँ गर्वको साथ त्यो लागेको थियो। तर चाहिँ अलिकति मलाई कहाँनिर सानो चित्त दुखेको नि अलिकति, ओहो कमाएर खान्छु भनेर यस्तो गरेको होस् भन्ने शब्द छ नि त त्यहाँनिर, त्यही भएर चाहिँ अलिकति त्यस्तो त्यो होइन, त्यो नसोच्नु होला है, त्यो बिल्कुल होइन। त्यो कमाएर खानालाई त्यस्तो भएको, तैँले युट्युब खोलेको यस्तो उस्तो भन्ने कुरा फिटेको नभए यो त म त एउटा मन त्यो मन हुन्छ नि त एउटा आफ्नो इच्छा पुरा गरौँ अलिकति चाहिँ यसो हुन्छ नि त मान्छेलाई, यसो आफ्नो के छ होइन, कमेडी गर्ने यताउता गर्ने मान्छेलाई हँसाउने पाराले मैले त्यो भिडियो बनाएको हो। त्यो मैले त्यो पैसा आउला खाम्ला मलाई थाहै छैन, फेसबुकबाट कसरी पैसा आउँछ के हुन्छ त्यो मलाई केही पनि थाहा छैन। त्यो मैले कमेडीको लागि मात्रै मैले एउटा ऊ बनाएको हो। अब तपाईँहरूलाई मनपर्छ भने अब एकचोटि लाइक गरिदिनुहोस्, हेरिदिनुहोस् होइन। मैले त्यो बारेमा भन्नुपर्ने केही पनि छैन। तर चाहिँ मैले चाहिँ त्यो यसरी खाम्ला उस्तरी म दिनभरि काम गरेर होइन, अब वर्षौँ वर्ष काम गरेर म बालबच्चा पाल्ने मान्छेलाई त्यहाँबाट पैसा आउले खाम्ला भन्ने मेरो त्यो मानसिक त्यस्तो त्यो सोचै छैन मेरो। तपाईँले त्यो भन्नुभयो, त्यो भ्रम हो तपाईँको, त्यो सोच्दै नसोच्नु, बरु अरू कुरामा बरु मलाई कमेन्ट गर्नुहोस्, त्यस्तो बारेमा त्यो यसरी कमाएर खानालाई यताउता भनेर कमेन्ट नगरिदिनु होला है त। मलाई मेरो जातको बारेमा भन्नुभयो, म त्यसमा खुसी छु, त्यो मलाई केही पनि उ छैन, त्यो म एकदम ठुलो खुसी, किनभने त्यो जातले पाएको हो होइन। म यो जातको यो जातको मान्छे हो भनेर सबै मैले त्यहाँ मेरो उमा पनि मेरो फेसबुक आइडी मेरो होइन युट्युब च्यानलको नाममा पनि मेरो त्यहाँ जोडेछ, हेर्न सक्नुहुन्छ तपाईँहरूले, हेरिराख्नु पनि भएको छ। त्यही भएर चाहिँ त्यो चाहिँ होइन, त्यो कमाएर खानालाई यस्तो उस्तो होइन, त्यो चाहिँ नभनिदिनु होला क्या। अलिकति त्यो कसैलाई पनि अलिकति त्यो राम्रो लाग्दैन त्यो भन्यो भने। म दिनभरि अरूको त्यसमा आएर होइन यसरी काम गरेर चाहिँ बालबच्चा पाल्ने मान्छे होइन, त्यसरी पैसा आउला यसरी खाम्ला त्यो होइन, त्यो नसोच्नु होला है त। ल